नीतिज्ञ भ्रष्ट छन्, भ्रष्ट छन्, भ्रष्ट छन्, भ्रष्ट छन्।
होइन भने होटलवालालाई किन कारवाही गरिएन?
ठिक।
त्यो किन चाहिँ नि झुन्ड्याएर मारेको भन्यो? त्यो घाउचोटको चाहिँ नि किन देखाइएन? त्यहाँ त्यसमा किन चाहिँ नि देखाइएन?
हो, ठिक हो आमा, ठिक हो।
त्यसमा हामीलाई चित्त बुझेको छैन। त्यो पल्लो कोठामा बस्ने 10-12 जना गुन्डा को हो? त्यो गुन्डा देखाउनु पर्यो, त्यो गुन्डा देखाउनु पर्यो।
छानबिन सबैको हुनुपर्छ।
उसले त्यो पत्र मर्ने पत्रकारले पनि न्याय पाउनु पर्यो। रवि लामिछानेलाई फसाउन पाइएन। रवि लामिछानेलाई फसाउन थाल्यो भनेदेखि यत्र 20, 25, 30 वर्षका युवाहरू मर्छन् भने म 62 वर्षको बुढी मर्दा के हुन्छ र? ल तपाईँहरूले सबै मेरो सडकबाट मेरो शरीर उठाएर चाहिँ नि दागबत्ती दिनुहोस्, मलाई मेरो परिवारको चाहिँ नि समस्या नपारिदिनुहोस्। तर मर्नु परेछ भने पनि म मर्छु, यस्तो अन्याय गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन आमा, पाइँदैन।
उता के अरे कञ्चनपुरको हो घटना कसो गरेर दबायो, के गरी दबायो, के गरी दबायो, कसो
सब दबिया दबाई छ यहाँ।
त्यही बाहिर ल्याउँछ भनेर नै फसाएको हो कि।
गरी दबायो? त्यहाँ प्रशासनले राम्रो मुचुल्का उठाइदिएको भए आज चाहिँ नि पुलिस प्रशासनको चाहिँ नि यत्रो विजेत हुन्थ्यो। यो विजेत कसले गरायो? हामीले गराएको हो, जनताले गराएको हो, आफैले गरेको।
हो, होइन आमा,
माथितिर फर्केर थुकेपछि त्यो थुक आफैतिर फर्किन्छ, आफैतिर फर्किन्छ।
हो आमा, हो।
जस्तै तपाईँ एकदमै वृद्ध हुनुहुन्छ, यस्तो अवस्थामा पनि रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँले न्याय पाउनुपर्छ।
निर्दोष हुनुहुन्छ, अवश्य निर्दोष हुनुहुन्छ रवि लामिछाने। जसले चाहिँ नि जनताको सपोर्टमा दुईटा कुरा गरे त्यसैको खुट्टा भाँच्छन्। किनभने राम्रो काम गर्ने मान्छेलाई राम्रो काम गर्न दिँदैनन्, खुट्टा तान्छन्। यहाँको यस्तै छ, हाम्रो नेताहरूको कामै यस्तो छ।
जस्तै यस्तो कुरो पनि आएको छ, जस्तै तपाईँ पनि आज समर्थनका लागि आउनुभएको छ, कहीँ कतै रवि लामिछानेका विरोधी हुन् या के हुन्, उनीहरूले भनेका छन् जसरी अदालतले न्यायपूर्ण काम नगर्दै रवि लामिछानेको समर्थनमा रोडमा आएर भिड मचाउनेहरू सबै भेडा हुन् भनेर भनेका छन्, यसमा के भन्न चाहनुहुन्छ?
होइन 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 होइन, रवि लामिछाने पनि गल्ती गरेको छ भने उनलाई पनि कारवाही गर्नै पर्छ, होइन? कारवाही गर्नै पर्छ, होइन? हामी अनि गर्दैनन् भन्न सकिनँ, के हो थाहा छैन हामीलाई, होइन? तर उनले राम्रो काम गरेका छन् नि त, उनले राम्रो काम गरेका छन् नि त।
सही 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 को
हामी त दुधको दुध पानीको पानी भन्ने मान्छे हो हामी, पहिलाका मान्छे, बुढाबुढी मान्छे। अहिलेको जस्तो त्यो राजनीतिक नेता जस्तो हामीलाई छटको कपट गर्नु छैन, हामीलाई आफ्नो मान्छे जोगाउनु छैन।
जस्तै यसरी रवि लामिछानेको समर्थनमा आइरहेका यस्ता हजारौँको भिडलाई भेडा भन्ने व्यक्तिलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो आफै भेडा।
भेडा भन्ने व्यक्तिलाई ऊ भेडा हो, अनि हामीलाई पनि भेडै देख्छ। ऊ आफू कस्तो, ऊ आफू सजन भएको भए पो हामीलाई सजन देख्थे। ऊ सजन भएको भए पो त्यो सबै त्यो हामीलाई भेडा भनी सबै झोले कार्यकर्ता हुन्, सबै
चोर उसको ठुलो स्वर्ग आमा। सही हो आमा, सही हो।
सबै झोले हुन्।
ल, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो केही भनिराख्नु छ।
नमस्ते हजुर।
अब यदि रवि लामिछानेले मार्ने यति थियो अथवा उसको कर्तव्य थियो भने रवि लामिछानेकै अफिसमा किन झुन्डेर नमरे त? उसकै अफिसमा झुन्डेर मर्नु पर्छ, किन उहाँ भरतपुर पुर्याइयो? यो चाहिँ कुनै एउटा उ गरेर षड्यन्त्र गरेर लगेर उहाँ टर्चर दिएर हामी जस्ता नबुझ्ने मान्छेले पनि बुझ्ने कुरा छ। कहिले देखियो छ, कहिले आधी हात यति यति देखियो छ भिडियोमा, कति षड्यन्त्र दिएर मरेछ। अब यो खुट्टा चाहिँ यहाँ खाटामा टेकेर कोही मान्छे मर्छ? लु एकछिनको लागि मलाई यो रुखमा झुन्ड्याउने जस्तो खुट्टा टेकाएर मर्दा चाहिँ मर्दो रहेछ। अनि यो चाहिँ राम्रो मान्छेलाई यो हाम्रो नेपालमा टिक्न दिँदैनन् क्या, यो राम्रो मान्छेलाई मार्छन्। राम्रो मान्छेलाई कुनै पनि दुखी गरिबको भनौँ न अपाङ्ग असहाय मान्छेहरूको चाहिँ ऊ उद्धार गरेर हिँड्ने मान्छे हो।
सरकारी कार्यालयमा कुन चाहिँ ठाउँमा राम्रो काम गरिरहेको छ?
त्यसकारण यो ठुल्ठुला भ्रष्टाचारीहरूले चाहिँ अब हामीले भ्रष्टाचार गरेर खान पाएन भनेर चाहिँ यो गरेका हौँ, अरू केही होइन। एक नम्बरमा त्यो किशोर भन्ने श्रेष्ठ किन अहिले विरोध, किन विरोध, किशोर श्रेष्ठ किन विरोधमा निस्क्यो?
ईश्वर श्रेष्ठ
अनि अहिले उही मेयरको छोरी भरतपुर हुनु होइन, सबै कुरो यस्तो जमघट मिलेको छ उसको त्यहाँ।
सबै यतै छन्।
यहाँ अन्त होटल थिएन झुन्डेर मर्नेलाई, उही भरतपुर पुर्याउनु पर्थ्यो।
जस्तै यसमा चाहिँ तपाईँको कस्तो व्यक्तिको हात होला, ठुलै ठुलै व्यक्तिको हात चाहिँ होला?
यो भ्रष्टाचारीहरूको चाहिँ भ्रष्टाचार गरेर खान पाउँदैन हामीले भन्ने चाहिँ उनको हात छ, यो सब उनको हात छ। अब यति दुखी यो रवि लामिछानेले न्याय पाएनन् भने हामी जस्ता दुखी गरिबले बाँच्न इज्जत छैन।
सबैको हात छ यसमा। सहयोग प्रशासनको हात छ।
अब बाँच्न सकिँदैन हामीले।
हामीलाई भन्न दिनु।
हामीलाई भोट हालेर उहाँ पुर्याएका नेताले हामीलाई नै आज गोली 18 जना गिरफ्तार गरिसक्यो अस्ति भरतपुरमा। अनि दुःख दिने, कुट्ने, लाठी हान्ने, शान्तिपूर्वक गर्ने आन्दोलन गर्ने भनिरहेको छ। हामी हाम्रो भनेन, हाम्रो पार्टीले उनीहरूले ढुङ्गा मुढा हान्छन् अनि हामीलाई नै लगेर थुन्छन्। यस्तो नै अत्याचार हो यो। यो त अत्याचार, यो माटो ढुङ्गो बोलेको होइन, म बोलेको होइन, यो माटो ढुङ्गो बोलेको हो, मेरो आत्मा बोलेको हो। यो
जस्तै यो आन्दोलन भनेको भ्रष्टाचार विरुद्धको आन्दोलन पनि भन्ने कुरो आएको छ। जस्तै रवि लामिछाने रिहाई भइसके पछाडिको चाहिँ तपाईँहरूको कार्यक्रम हुन्छ कि हुँदैन?
कार्यक्रम हुन्छ, खुसियालीको लागि कार्यक्रम हुन्छ, तर रिहाई भए पनि कुनै न कुनै ठाउँमा यो रवि लामिछानेलाई बाँच्न दिँदैन भन्ने हाम्रो आत्माले देखिसकेको छ। मार्छन्। यो 60 62 63 सालमा
यदि रवि लामिछानेलाई मारियो भने लाखौँ रवि लामिछानेहरू जन्म लिनेछन्। यो देशमा।
62 63।
यदि रवि लामिछानेलाई चाहिँ मारियो भने लाखौँ होइन कि करोडौँ रवि लामिछाने यो देश नेपालमा जन्म लिनेछन्, म जस्तै। यो कुरा प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अनि यी पुलिसका उच्च ओहदामा बस्ने साला कुकुर भाते खाते चोर भ्रष्टाचारी पुलिस प्रशासनको विरुद्धमा चाहिँ मैले यो झन्डा उठाएको छु है। हजुर भनिदिनुहोस् कतिपय
अहिलेसम्म नेपाल आमाले यस्तो रवि लामिछाने जस्तो छोरा जन्माएको पनि छैन, अब जन्मिने पनि छैन है। त्यसकारण अब रवि लामिछानेलाई कुनै हालतमा पनि यिनले बाँच्न दिँदैनन्। त्यसकारण अब हामी नेपाल आमा जति सबै माटो भएर चाहिँ उठ्नुपर्छ।
म एउटा सानो
पक्कै पनि स्वागत छ, नमस्ते।
त्यत्रो घाउ चोट लागेको मान्छे
मलाई अहिले चाहिँ नि
यदि रवि लामिछाने मरेर गए त पनि
चितवनमा कसरी पुग्छ?
आज हामी यहाँ सबै रवि बाबुको समर्थनमा सारा यहाँ माइतीघर मण्डलामा भेला भएका छौँ।
लाखौँ म जस्ता रवि लामिछानेहरू उसको पछि लाग्ने।
आवाज विहीनहरूको आवाज रवि। ल मलाई अहिले एउटा मैले चाहिँ चुनौती नै दिन्छु, अहिलेसम्म नेपालमा भएका कुनै प्रधानमन्त्रीले कसैले चाहिँ रविले गरे जस्तो काम गरे बेला मलाई अहिले बताउनुहोस्, रविले गरे जस्तो काम कसैले गरेछ?
ठिकै छ, बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्, हजुर बोल्नुहोस्, बोल्ने बेला यही हो।
किनभनेदेखि रवि सबैको आवाज भयो, भ्रष्टाचारीलाई गाह्रो भयो, बदमासी गर्नेलाई गाह्रो भयो,
युवाहरूले नबोले कसले बोल्छ?
गाह्रो भयो।
किन उसलाई नियमसङ्गत उसलाई पक्राउ गरेको छैन। यदि गर्ने हो भने सबभन्दा पहिला कंगारू होटेलको मालिकलाई समाउनुपर्छ, पहिला लासबाट अनुसन्धान सुरु हुनुपर्छ।
अब दोषीलाई कारबाही हुँदैन, निर्दोषलाई कारबाही गरेछन्, पुलिस प्रशासन त्यस्तै छ।
लासलाई चाहिँ फालिदिने, पहिला चाहिँ हत्या भन्ने, पछि चाहिँ आत्महत्या भनेर चाहिँ नि झुटो कुरा गरे कि पहिला चाहिँ नि हत्या गरे भन्ने, पछि आत्महत्या भनेर रविलाई फसाउनलाई प्रोग्राम चल्न लागेको बेलामा ठ्याक्क त्यहाँ अहिलेसम्म इन्टरनेसनल कानुनमा पनि त्यसो गरी गिरफ्तार गर्न पाइँदैन।
गल्ती गर्दैनन् त पुलिसले केही गल्ती गर्दैन, निर्दोषलाई भित्र पत्तै म यो अन्याय र अत्याचारको विरुद्धमा म केटाकेटी म त पटक्क देखिनै सक्छु। बोल्ने ठाउँ छैन, कहाँ जाने?
त्यो बेलामा रविलाई चाहिँ प्रोग्राम गर्नु अब के हुन्छ? सारा यो चाहिँ ग्रान्ड डिजाइन अन्तर्गत भएको छ। सो यो उहाँ लगेर के अरे त्यो अहिले कहाँ लगाएको छ अरे त्यहाँ चितवनमा लगेको चाहिँ चितवनमा लगेको किनभने त्यहाँ कसैले के गर्न नसकोस्, रवि त्यहाँबाट उम्किन नसकोस्, सबै नेपालीको चाहिँ मुखमा यसरी पट्टी बाँधोस् भनेर रविलाई लगेको छ।
अब कता अब राजा आउँछ, रविलाई बचाउँछ। अब आउँछ राजा, जनता र राजा मिलेर रवि बचाउनु पर्छ।
तर एउटा कुरा म भन्छु कि एउटा नेपाली आमाको हैसियतले म अहिले मेरो दुईवटा घुँडा फेरा छ, घर टोखा हो, तर रविको लागि म आज आइनँ भने म मर्ने बेलासम्म मेरो आत्माले मलाई धिक्कार छ।
देशले खोज्ने राजा हो। मसा एक हेर्दा हेरियो, मसा एक कुकुरहरूलाई पाल्नुभन्दा त एउटा भोटे कुकुरलाई पाल्नु बेस हुन्छ बरु।
त्यही भएर म रविको समर्थनमा म यहाँ आएको हुँ है।
भन्नुहोस्।
किनभने रवि एकचोटि निक्ल्यो भने यिनीहरूको सातो पुत्लो सारा निक्लिन्छ, रविले सबै देखाउँछ, रवि चाहिँ निक्लिनै पर्छ। हाम्रो यही हो आवाज, म यही भन्छु।
हजुर, धेरै धेरै धन्यवाद। स्वागत छ, नमस्ते।
नमस्कार, म अर्जुन राज पौडेल।
हो भएको कुरा हो।
हामी जुन तरिकाले देख्न सक्छौँ, स्वार्थभन्दा माथि उठेर राष्ट्रको लागि बलिदान दिने, राष्ट्रको लागि योगदान दिने महान देशभक्त रवि लामिछानेमाथि कुन तरिकाले यो प्रशासनले दमन गरिरहेको छ, अत्याचार गरिरहेको छ।
रविलाई हेर्नु त कस्तो नौलो यहाँ पनि त जेल थियो नि उहाँ लगेर। गर्ने ठाउँमा।
सुरुमा जननेता मदन भण्डारीलाई मारियो, त्यसपछि हाम्रो राजा वीरेन्द्रलाई मारियो, अनि अहिले चाहिँ रवि लामिछानेलाई मार्ने षड्यन्त्र। मेरा एकजना दाजुले भन्नुभयो, यदि रविलाई केही भयो भने हजारौँ रवि लामिछाने जन्मिन्छन्, तर होइन, हजारौँ होइन लाखौँ रवि लामिछाने जन्मिसकेका छन्। नेपालका 77 जिल्लामा क्रान्तिको सुरुवात भइसकेको छ। विदेशीहरूको मुत र वीर्य पिएर आज यो देशलाई बेचिरहेका भ्रष्टाचारी दलाल नेताहरूको विरुद्धमा चर्को आन्दोलन तातिसकेको छ। जनताहरूको मानसिकता अहिले जागिसकेका छन्।
सम्पूर्ण नेपाली जनताहरू जागिसकेका छन्। तपाईँहरू पनि यदि मलाई हेरिराख्नु भएको छ भने अब जाग्नुहोस्, सुतेर नबस्नुहोस्। नेपाल आमालाई बचाउने बेला आएको छ। हाम्रो दाजु रवि लामिछानेलाई बचाउने बेला आएको छ। उहाँ त आफ्नो निजी स्वार्थलाई त्यागेर, धन सम्पत्तिलाई त्यागेर राष्ट्रको लागि समर्पित हुनुभयो। गरिब जनताहरू जसलाई प्रशासनले सुन्दैन, जसलाई प्रहरीले सुन्दैन, रवि दाइले सुन्नुभयो। आफ्नो ज्यानको परवाह नगरिकन उहाँले आफ्नो जीवन समर्पित गरिदिनु भयो र आज उहाँलाई नै मार्ने षड्यन्त्र भइरहेको छ। के यसैको लागि हामीले प्रजातन्त्र लगेको हो? यसैको लागि भ्रष्टाचारी दलाल नेताहरूले हामीले गरेको हो? अब यी सम्पूर्ण भ्रष्टाचारी दलाल नेताहरूले बुझ्नुपर्छ, नेपाली जनताहरू जागिसकेका छन्। तिमीहरू तुरुन्तै हाम्रो रवि दाइलाई छोडिदेऊ, होइन भने तिमीहरूको कुर्सी अब रहने छैन। जय देश, जय स्वाभिमान।
जस्तै एउटा कुरा पनि गर्न चाहन्छु, तपाईँले एकदम निकै नै विशेषपूर्वक बहस गर्नुभयो। जसरी यसरी रवि लामिछानेको समर्थनमा आउनेहरूका लागि रवि विरोधी हुन् या को हुन्, उनीहरूले चाहिँ एउटा भेडाको संज्ञा दिएका छन्, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो जुन तरिकाले भेडाको संज्ञा दिएको छ, मान्छेहरूले मलाई पनि भनेका हुन् रवि लामिछाने पत्रकार हुन्, पत्रकारको काम गरेको। यस विश्वमा लाखौँको सङ्ख्यामा पत्रकार छन्, तलब खाएर बसिरहेका छन्। के तर रवि लामिछाने जस्तो आफ्नो ज्यानकै परवाह नगरिकन नेपालकै 77 जिल्लामा जो माथि अन्याय हुन्छ अगाडि आएर सरकारले मलाई दमन गरोस् कि नगरोस् भन्ने परवाह नै नगरिकन के आजसम्म विश्वको एउटा पनि पत्रकार अगाडि आउन सकेको छ? यी पत्रकारहरू स्टुडियोभित्र राजनीतिक विज्ञ, अर्थविदहरू, राष्ट्रविदहरूलाई ल्याउँछन् र बहस गर्छन्, तर रवि लामिछाने मात्र विश्वकै यस्ता पत्रकार हुन् जसले आफ्नो निजी स्वार्थलाई त्यागेर गरिब जनताहरूको लागि आफ्नो जीवन समर्पित गरेका छन्। जब रवि लामिछाने हाम्रो लागि यति सोच्छन् भने हामी आज बेर परेको बेला रवि लामिछानेको बारेमा किन नसोच्ने? यदि उहाँले आफ्नो ज्यानको परवाह गरेनन् भने आज हामी आफ्नो ज्यानको परवाह किन गर्ने? अब हामीहरू जागेको छौँ। यस भ्रष्टाचारी सरकार, यस भ्रष्टाचारी दलाल नेताहरूले अब हामीहरूलाई केही पनि गर्न सक्दैनन्। हामी रवि दाईको लागि ज्यान पनि दिन तयार छौँ। चाहे जे परोस्, जय देश, जय स्वाभिमान, नेपाल आमाको, नेपाल आमाको। धन्यवाद।
दलालले मान्छे मार्नु पाइँदैन, दलालले मान्छे मार्नु पाइँदैन। यहाँ दलाल के छ? नेपाल जनताले पाले, हामीले पाले, हामीले दिएको करले तलब खान्छ पुलिस प्रशासन। म पनि आर्मी जागिर बाउलाई देशको लागि बाउलाई पऱ्यो भने झुन्ड्याउँछु, आमालाई पऱ्यो भने काट्छु भने जागिर खाएको खाने गोली हान्नुहोस्, तपाईँले सक्नु भने हान्नुहोस्। होटेलवालाले समाएर ल्याएर कारवाही गर, कारवाही गर, होटेलवालाले कारवाही गर, होटेलवालाई कारवाही गर, होटेलवालाई कारवाही गर, होटेलवालाई कारवाही गर। रविले खानुलाई मात्र होइन, होटेलवालाई कारवाही गर। आजसम्म होटेलवाला लुका छ, प्रशासन लुका छ, प्रशासन लुका छ।